सबैमा नमस्कार, प्रणाम। How are you? Fine हुनुहुन्छ? ल, तपाईहरुको लागि आज म कक्षा 9 को पार्ट 12 को बही खाता लेजरको भिडियो लिएर आएको छु। यो भिडियोमा हामी लेजर भनेको के हो अनि लेजर कस्तो कति किसिमको हुन्छ अनि त्यो लेजरमा हामीले कसरी पोस्टिङ गर्छौं, पोस्टिङ गर्दाखेरि कुन कुन कुराहरूमा ध्यान दिनु पर्छ अनि लेजरको ब्यालेन्स कसरी निर्धारण गरिन्छ त्यो कुराको बारेमा जानकारी दिने छु। सबभन्दा पहिला हामीले के बुझ्नु पर्यो कि लेखा विधिमा सबभन्दा पहिला हामीले कारोबारहरूको के गर्छौं, पहिचान गर्छौं अनि त्यसपछि त्यो कारोबारहरूलाई औपचारिक रूपमा जर्नल पुस्तिकामा अभिलेख राख्ने काम गर्छ। त्यहाँ डेबिट र क्रेडिट के गरिन्छ, छुट्याइन्छ। तर कुन व्यक्तिसँग कति कारोबार भएको छ हैन, लिनुपर्ने कति पैसा छ, दिनुपर्ने कति पैसा छ, त्यो रकम हामी यकिन गर्न सक्दैनौँ। त्यसको लागि हामीले प्रत्येक व्यक्तिको, प्रत्येक संस्थाको, प्रत्येक कारोबारसँग सम्बन्धित कारोबारहरूलाई एकत्रित गरी अभिलेख राख्नुपर्ने हुन्छ। यसरी समान प्रकृतिको कारोबारहरूलाई एक ठाउँमा एकत्रित गरेर अभिलेख राख्ने पुस्तिकालाई के भनिन्छ, बही खाता भनिन्छ। अर्थात् व्यवसायसँग सम्बन्धित जति पनि व्यक्तिहरू हुन्छ, जति पनि पक्षहरू हुन्छ, त्यो सम्पूर्ण पक्षहरूको अलग अलग इन्डिभिजुअल एकाउन्टलाई नै के भनिन्छ, बही खाता भनिन्छ। अब यो बही खातालाई हामीले दुईवटा तरिकाबाट के गर्न सक्छौँ, तयार गर्न सक्छौँ। तर हामी प्राय यसलाई टी सेपेड बही खाताको बारेमा हाम्रो पाठ्य पुस्तकमा बढी के गरेको हुन्छ, चर्चा गरेको हुन्छ र त्यही अनुसारको हामी के गर्छौँ, काम गर्न जाने ठाउँमा त्यही अनुसारले बढी त्यसैको के हुन्छ, बढी प्रयोग हुन्छ। त्यसैले आजको यो भिडियोमा म टी सेपेड लेजरको बारेमा के गर्छौँ, कुरा गर्छौँ। टी सेपेड लेजर भनेको यहाँ एउटा यो के भयो, यो टी भयो हैन। यो एउटै टीमा यहाँ के हुन्छ, मिति हुन्छ, यहाँ के हुन्छ, विवरण हुन्छ, यहाँ भाउचर नम्बर हुन्छ, यहाँ के हुन्छ, रकम हुन्छ। त्यस्तै यहाँ के हुन्छ, मिति हुन्छ, यहाँ विवरण हुन्छ, यहाँ भाउचर नम्बर हुन्छ, यहाँ के हुन्छ, रकम हुन्छ। अब हेर्नुस्, एउटै टी हो, एउटै टीमा चारवटा खण्ड, चारवटा शीर्षकहरू यसको बायाँ साइडमा छ, चारवटा कहाँ छ, दायाँ साइडमा छ। त्यसैले यो फर्मेटमा लेजर बनाउँदाखेरि के भनिन्छ, त्यसलाई टी सेपेड लेजर भनिन्छ हैन। अब यसमा जामा शीर्षकहरू कति छ, चारवटा डियरमा छ, चारवटा सियरमा छ। अब यो एउटै टी के भयो, एउटा फर्मेटको रूप लियो कि लिएन? अब एउटा यो फर्मेट भइहाल्यो हैन। अब यसको यो बायाँ साइड के हुन्छ, डेबिट हुन्छ, दायाँ साइड के हुन्छ, क्रेडिट हुन्छ। अब हामीले के सिक्नु पर्यो कि यसमा हामीले कसरी पोस्टिङ गर्ने। यसमा पोस्टिङ गर्दाखेरि सबभन्दा पहिला जुन खाता हामी तयार गरिरहेको छौँ त्यो खाताको नाम के गर्नुपर्छ, यहाँ माथि लेख्नुपर्छ। जस्तै रामको खाता छ भने के लेख्ने, राम खाता। सीता खाता छ भने सीता खाता। त्यस्तै नगद खाता छ भने के लेख्ने, नगद खाता। ब्याङ्क खाता छ भने के लेख्ने, ब्याङ्क खाता। त्यस्तै फर्निचर खाता छ भने के लेख्ने, फर्निचर। यसको मतलब हुन्छ जुन खाता हामीले तयार गरिरहेको हुन्छौँ त्यो खाताको सबभन्दा पहिला के गर्नुपर्छ, नाम यहाँ लेख्नुपर्छ। अनि त्यसपछि हामीले त्यो खातासँग सम्बन्धित जर्नल इन्ट्रीहरू के गर्नुपर्छ, हेर्नु पर्छ। जर्नल इन्ट्री पहिलादेखि नै के हुन्छ, तयार हुन्छ।
अनि त्यो जर्नल इन्ट्री हेर्नुपर्छ। अनि जर्नल इन्ट्रीमा जुन खाता यहाँ माथि लेखेको हुन्छ शीर्षक, जुन खाता तयार गरेको छौँ त्यो खाता डेबिटमा छ कि क्रेडिटमा छ त्यो हेर्नुपर्छ। यदि त्यो खाता डेबिटमा छ भने त्यसको एमाउन्ट कहाँ लेख्नुपर्छ? डेबिटमा लेख्नुपर्छ र त्यसको अपोजिट खाताको नाम के गर्नुपर्छ? यहाँ विवरणमा राख्नुपर्छ। यदि यसले हामी अंग्रेजी मिडियममा बनाउँछौँ, इङ्ग्लिस मिडियममा बनाउँछौँ भने के गर्नुपर्छ? यो साइडमा जति शीर्षक लेख्छ यहाँ टु थप्नुपर्छ अनि क्रेडिट साइडमा जति शीर्षक लेख्छ यसको अगाडि के थप्नुपर्छ? बाई थप्नुपर्छ र अपोजिट खाताको नाम यसमा के गर्नुपर्छ? लेख्नु पर्छ। यसरी जुन खाता बनाइरहेको छौँ त्यो खातासँग सम्बन्धित जति गोसवारा भाउचर छ त्यो सबै गोसवारा भाउचरको यदि खाता डेबिट भइरहेको छ भने डेबिटमा के गर्ने? शीर्षकहरू राख्ने। क्रेडिट भएको छ भने क्रेडिटमा के गर्ने? शीर्षकहरू राख्ने। तर एमाउन्ट राख्दाखेरि जुन खाता बनाइरहेको छ त्यो खातामा कति एमाउन्ट छ त्यो एमाउन्ट के गर्नुपर्छ? राख्नुपर्छ। र अन्त्यमा यसमा के गर्नुपर्छ? ब्यालेन्स मिलाउनु पर्छ, ब्यालेन्सिङ गर्नुपर्छ। यसरी अब ब्यालेन्सिङ गर्दाखेरि मानिलिने यो डेबिट साइडको के छ? बढी छ र क्रेडिट साइडको के छ? कम छ भने ब्यालेन्स कतातिर मिलाउनु पर्छ? क्रेडिटतिर मिलाउनु पर्छ। अब क्रेडिटतिर मिलाउँदा के गर्नुपर्छ? यहाँ लेख्नुपर्छ मौजात बाँकी। अंग्रेजीमा मिलाउँदाखेरि के हो? बाई ब्यालेन्स CD लेख्नुपर्छ। अनि जति एमाउन्ट थप्नु छ त्यो एमाउन्ट के गर्नुपर्छ? यहाँ थपिदिनु पर्छ। र यो दुवै साइडको डेबिटको र क्रेडिटको के गर्नुपर्छ? दुवै ब्यालेन्सलाई मिलाउनु पर्छ। अनि दुईटा लाइनले के गर्नुपर्छ? यहाँ बन्द गर्नुपर्छ। मानिलिने यो चैत मसान्तको बनाइरहेको छ, कुन महिनाको? चैत्र महिनाको बनाइरहेको छ भने यो मौजात ब्यालेन्स गर्दा मौजात बाँकी लेख्दाखेरि के गर्नुपर्छ? यहाँ चैत्र 31 लेख्नुपर्छ। महिनाको लास्टमा के गरिन्छ? ब्यालेन्स मिलाउने गरिन्छ। र फेरि त्यो जुन बाँकी मौजात आएको हुन्छ यो महिनाको लागि, यो महिनाको त्यो के हो? क्लोजिङ ब्यालेन्स हो। तर त्यही ब्यालेन्स के हुन्छ? अर्को महिनामा ट्रान्सफर गर्नुपर्छ। अनि यहाँ के लेख्नुपर्छ? वैशाख 1 गते मौजात आलिया लेख्नुपर्छ, आलिया लेख्नुपर्छ। अंग्रेजीमा लेख्नु पर्यो भने के लेख्ने? टु ब्यालेन्स बीडी। अनि जति एमाउन्ट यहाँ राखेको हुन्छ, आएको हुन्छ ब्यालेन्समा, त्यति एमाउन्ट के गर्नुपर्छ? यहाँ राख्नु पर्छ। जति एमाउन्ट त्यहाँ छ त्यति। अब फेरि अब यो वैशाख महिनाको पनि कारोबारहरू के गर्नुपर्छ? त्यो जुन खाता तयार गरिरहेको छ त्यो खातासँग सम्बन्धित डेबिट हुन्छ खाता भने डेबिटतिर लेख्ने, क्रेडिट हुन्छ भने क्रेडिटतिर लेख्ने। अब यो कुरालाई म बुन्दागत रूपमा फेरि भन्छु। खाता जुन खाता हामी तयार गरिरहेको छौँ त्यो खाताको नाम के लेख्ने? माथि लेख्ने पहिलो नम्बरमा। त्यसपछि के गर्ने? खाताको फर्मेट बनाउने, टी सेपेट फर्मेट। टी सेपेट फर्मेटमा के हुन्छ? मिति हुन्छ पहिलो खण्डमा, दोस्रोमा के हुन्छ? विवरण हुन्छ, तेस्रोमा के हुन्छ? भाउचर नम्बर हुन्छ, चौथोमा के हुन्छ? रकम हुन्छ। त्यसपछि फेरि के हुन्छ? मिति हुन्छ, विवरण हुन्छ, भाउचर नम्बर हुन्छ र रकम हुन्छ। चारवटा के हुन्छ? बायाँ साइडमा हुन्छ र चारवटा के हुन्छ? दायाँ साइडमा हुन्छ। जम्मा कतिवटा टी सेपेट लेजरमा कतिवटा खण्ड हुन्छ? जम्मा 8वटा खण्ड हुन्छ, चारवटा बायाँ र चारवटा दायाँ। अनि पहिलो बायाँको पहिलोमा जुन खण्ड हुन्छ दायाँको पनि पहिलोमा के हुन्छ? त्यही हुन्छ। यहाँ मिति छ भने यहाँ पनि के हुन्छ? मिति नै हुन्छ। यहाँ 2 नम्बरमा विवरण छ भने यहाँ पनि कति के हुन्छ? विवरण नै हुन्छ। 3 नम्बरमा भाउचर नम्बर छ भने यहाँ 3 नम्बरमा के हुन्छ? भाउचर नम्बर हुन्छ। 4 नम्बरमा रकम छ भने यहाँ 4 नम्बरमा के हुन्छ? रकम नै हुन्छ। र यसको माथि यहाँ के गर्नुपर्छ? यहाँ डेबिट, यहाँ क्रेडिट लेख्नुपर्छ। र त्यसपछि खाता जुन खाता तयार गरिरहेको छौँ त्यो खाता डेबिट छ कि क्रेडिट छ त्यो हेर्नुपर्छ। डेबिट छ भने त्यो डेबिट साइडमा के गर्नुपर्छ? पोस्टिङ गर्नुपर्छ। क्रेडिट छ भने क्रेडिट साइडमा पोस्टिङ गर्नुपर्छ। यदि अंग्रेजी मिडियममा लेखिरहेको छौँ भने के गर्नुपर्छ? डेबिट साइडमा लेख्दा टु लेख्नुपर्छ, क्रेडिट साइडमा राख्दाखेरि के लेख्नुपर्छ? बाई राख्नुपर्छ। र लास्टमा त्यो खातासँग सम्बन्धित जति पनि गोस्वारा भाउचरमा दिएको शीर्षकहरू हुन्छ त्यो पोस्टिङ गरिसकेपछि लास्टमा के गर्नुपर्छ? ब्यालेन्स मिलाउनु पर्यो। अब ब्यालेन्स मिलाउँदाखेरि यदि डेबिट साइडको बढी छ भने क्रेडिट साइडमा ब्यालेन्स मिलाउनु पर्यो। त जति ब्यालेन्स आउँछ त्यो के हुन्छ? मौदात बाँकी हुन्छ। यहाँ डेट दिएको छ भने जुन महिनाको तयार गरिरहेको छ त्यो महिनाको के गर्नुपर्छ? लास्ट डेट राख्नुपर्छ। र ब्यालेन्स मिलाइसकेपछि त्यो रकमलाई के गर्नुपर्छ? यहाँ फेरि दायाँ साइडमा, किनभने यो डेबिट साइडको बढी थियो त्यो कुन ब्यालेन्स हो? डेबिट ब्यालेन्स हो। त्यसैले त्यसलाई आलिया कहाँ गर्नुपर्छ? डेबिटमा गर्नुपर्छ। यदि मानिलिने यो डेबिट साइडको के भयो? कम भयो, क्रेडिट साइडको के भयो? बढी भयो भने के हुन्छ? यसैमा म गरिदिइरहेको छु हैन। यहाँ के लेख्ने? चैत्र 31 मौदात बाँकी कहाँ हुन्छ? मौदात बाँकी डेबिटमा हुन्छ हैन। र मौदात आलिया कहाँ हुन्छ? क्रेडिटमा हुन्छ। वैशाख 1 गते मौदात आलिया कहाँ आउँछ? यहाँ आउँछ। बुझ्नुभयो? ल अब योसँग सन्दर्भित जति पनि अब हिसाबहरू छ यो यसको अभ्यासमा त्यो हामी गर्छौँ भने के हुन्छ? एकदम कम्प्लिट हुन्छ। अनि त्यसको लागि म अर्को भिडियो लिएर आउँछु। तबसम्मको लागि टाटा बाय बाय, फिर मिलेंगे दूसरे भिडियो में।